अबको पालो कृषि खबर। हिमाली जिल्ला डोल्पामा पछिल्लो समय उच्च घनत्वको फुजि स्याउ खेती विस्तार हुन थालेपछि किसानमा नयाँ आशा पलाउन थालेको छ। परम्परागत स्याउ खेतीभन्दा फरक प्रविधिमा आधारित यो खेतीले थोरै जमिनमै धेरै उत्पादन दिन थालेपछि किसानहरू आकर्षित भएका हुन्।
म अहिले डोल्पाको जगदुल्ला गाउँपालिका 1 स्थित सामूहिक बुद्ध जडीबुटी फलफुल नर्सरी तथा पोल्ट्री फार्ममा छु। पछिल्ला वर्षहरूमा हिमाली जिल्ला डोल्पामा उच्च घनत्वको प्रविधिमा आधारित फुजि स्याउ खेतीप्रति डोल्पाली किसानहरूको आकर्षण बढ्दै गएको छ। डोल्पा जस्तो हिमाली जिल्लामा उच्च घनत्व प्रविधिमा आधारित फुजि स्याउ खेतीको विस्तार हुनु किसानहरूको लागि खुसीको कुरा हो।
जातको यो स्याउबाट मुनाफा फाइदा लिन नसक्ने अवस्थामा अहिले मैले पछिल्लो चरणमा परियोजना एकाइ कार्यालय डोल्पाबाट हाई डेन्सिटी जातको फुजी र गाला जातको स्याउको गत वर्ष परीक्षणको लागि मैले अर्को फर्ममा लगाएको छु। अहिले 1300 बिरुवाको एग्रिमेन्ट थियो, त्यस अन्तर्गत मैले 900 बिरुवा यसमा लगाएको छु, बाँकी 300 बिरुवा अर्को फर्ममा गत वर्ष परीक्षण गरेको ठाउँमा लगाएको छु र त्यसले अहिले यो 83 वैशाखमा गएको अति के अरे यो प्राकृतिक प्रकोपबाट पनि जोगिन सफल बिरुवा र डोल्पामा र हाम्रो गाउँमा पनि किसानहरू अलिकति लगानी बढी भए पनि यो खेतीतिर आकर्षित भएर गर्नुपर्ने बाध्यता म देख्छु।
थोरै जमिनमा धेरै उत्पादन लिनको लागि र यसको डिमान्ड र यसको फलको गुणस्तरको हिसाबले, स्टोरेजको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ। डोल्पामा धेरै किसानहरू योप्रति आकर्षित भएको देखिन्छ र राज्यले पनि अब यो क्षेत्रमा चाहिँ केही लगानी गर्नुपर्ने देखिन्छ। हामीले केही गरे तापनि अझ अलिकति ठुला के अरे हाम्रो व्यावसायिकहरू आकर्षित भए तापनि हामीले यो बिरुवा पुर्याउने कुरा र यो क्षेत्रमा चाहिँ हामीले सपोर्ट गर्न पर्याप्त पुगेको छैन।
उत्पादन र बजारको दृष्टिले फुजि स्याउ किसानहरूको लागि अर्थोपार्जनको नयाँ सम्भावना बनेको छ। सरकारी निकायको प्रोत्साहन र किसानहरूको सक्रियता निरन्तरता रहिरहे डोल्पा फुजि स्याउ उत्पादनको महत्त्वपूर्ण केन्द्र बन्न सक्छ। एबी न्युज टेलिभिजनका लागि विष्णु देवकोटा, डोल्पा।